Hello Anjana, all the best है।
धन्यवाद।
ल फाइनलमा देख्न पाऊँ है।
हस्, धन्यवाद।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
आर्मीको फ्यान र अञ्जनासँग फोटो खिच्ने त आज पनि एकचोटि ल अञ्जनाजी, आज कस्तो लाग्यो त खेल?
हजुर, एकदमै राम्रो भयो। अब सेमी फाइनल हो,
हजुर, तपाईँहरू फाइनलमा त जानुभयो, तर
जानुभयो, अब नराम्रो पनि भयो। अब
तपाईँलाई त बब्बालै अति नै कम्पिटिभ दियो त।
हजुर, अब
कस्तो लाग्छ विशेष गरेर यो बहिनीहरूले तपाईँहरू आर्मीहरू जस्तो टिमलाई चाहिँ यसरी प्रतिस्पर्धा दिँदा? गर्दै गर्नु न गर्दै।
अनि अब कस्तो हुन्छ भने अब एक त अब एउटा जिल्लाले एउटा विभागलाई गोल हान्नु नै ठुलो कुरा हो।
हजुर,
अनि त्यसमा पनि अब आज स्कोर पनि त्यस्तै भयो, त्यसमा अब दुःख मन त छ, तर पनि एउटा जिल्लाले यतिको राम्रो टिम बनाएर यतिको टफ दिनु चाहिँ एकदमै राम्रो।
तपाईँले त्यो पहिलो गोल त फिल पनि गर्न पाउनु भएन होला है,
हजुर, त्यो फर्स्ट बलमा चाहिँ के भयो भने, हजुर त्यो बलमा चाहिँ के भयो भने एक त मलाई त्यो उयो पनि थिएन, एक्सपेक्ट नै थिएन।
डिफ्लेक्सन भएको जस्तो लाग्यो। ठ्याक्कै म्याचको स्टार्ट।
अनि त्यही माथि हामी त्यो सेट नै हुन पाएको थिएन क्या, मजाले सेटै हुन पाएको थिएन। अनि त्यतिखेर चाहिँ अलिकति त्यसपछि चाहिँ अलिकति प्रेसर भयो, तर हाम्रो टाइममै स्कोर निस्केपछि
हजुर हजुर, त्यही त कमब्याक पनि राम्रो थियो। सेकेन्ड गोलमा नि तपाईँ कन्फ्युज, ड्रप बल ड्रप हुन्छ कि भनेर कन्फ्युज हुनुभएको थियो, आफ्नो पोजिसन पनि छोड्नु भएको थियो।
हजुर हजुर कन्फ्युज भएको थियो। पछि चाहिँ अब स्कोर भयो। अब कसलाई चाहिँ राम्रो रमाइलो लाग्छ र अब हजुर, तर पनि अब एउटा
अभियसली यो जित भने जित निक्लिसकेको छ।
अब फाइनल पुगेको छौँ। अब फाइनलमा चाहिँ हाम्रो यो जुन गल्तीहरू छ त्यो गल्तीलाई सुधारेर चाहिँ
एपिएफसँग कस्तो खेल हुनेछ त? एपिएफ
अब एपिएफसँग त टफ नै खेल्नुपर्छ हामीले।
डर्बी टिम,
हजुर, किनभने अब सधैँ फाइनल पुगिरहेको छौँ र सधैँ एपिएफसँगै पुगिरहेको छौँ। अब योपालि चाहिँ अब राम्रो खेलेर हाम्रो जति पनि गल्ती
त्यो त इलामको बदला भन्दा पनि हुन्छ कि रिभेन्ज फुटबलको मात्र?
हजुर, अब फुटबलको अब त्यो भन्नुपर्छ। अनि हामीले अब जति पनि खेलिरहेको गेमहरूमा चाहिँ जति पनि मिस्टेक भएको छ हाम्रो, त्यो चाहिँ करेक्सन गरेर फाइनलमा हामी राम्रो खेल्ने चाहिँ अब बाचा छ हजुरहरूलाई।
Yes, definitely Anjana, you are shining, हाम्रो नेपालको सान हुनुहुन्छ। हजुर,
त्यस्तो लुज भन्न मिल्दैन, किनकि गेम भनेको जति नै नराम्रो टिमसँग खेल्यो भने पनि हाम्रो अपोनेन्ट भएपछि चाहिँ हामीले राम्रो खेल्नुपर्छ, डेफिनेटली उनीहरूसँग टफ खेल्नुपर्छ। तर अब हाम्रो मिस्टेक भएको हो त्यो चाहिँ अब कम्युनिकेसन नमिल्ने, टिमको कम्युनिकेसन नमिलेर चाहिँ हाम्रो हजुर पार्ट अफ गेम भन्नुपर्छ त्यसलाई चाहिँ।
that's part of game
अब हामीले चाहिँ कसैलाई पनि लुज सम्झिनु हुँदैन कि। अब तपाईँको यहाँनिर अब यो सानो सानो बच्चाहरूसँग हामी आर्मी खेल्दैछौँ भने पनि हामीले ए बच्चाहरू भनेर चाहिँ खेल्न मिल्दैन क्या, किनकि अपोनेन्ट भनेको अपोनेन्ट नै हुन्छ।
obviously. हरेक
त्यही भएर हामीले त्यस्तो लुज चाहिँ खेलेको जस्तो लाग्दैन।
सो चितवनको माहौल चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरू त हिजो अस्ति पनि घुमिरहनु भएको थियो, यताउता घुमिरहनु भएको छ है, कस्तो लागिरहेछ त यहाँको हस्पिटालिटी पनि कस्तो पाउनु भएको छ?
हजुर, एकदमै राम्रो छ यहाँनिर। अब हरेक कुरामा राम्रो छ। अब फ्यानहरूदेखि लिएर अब यहाँनिर आयोजक टिमले जुन आयोजकले गरिदिनु भएको छ हामीलाई त्यो रेस्पेक्ट र माया एकदमै छुट्टै छ त्यो चाहिँ। अब यसरी नै अब आउने दिनहरूमा पनि यसरी नै गेमहरू गराइदिनु भयो भने झन् हामीलाई राम्रो अपर्च्युनिटीहरू हुन्छ। हामीले अब कति अब चितवनमा हामीले लिग खेलेकोदेखि 2-3 वर्ष त हाम्रो पुरै ठाउँमै थियो नि त।
हजुर हजुर,
अनि अब अहिले चाहिँ अब रेस्टै छैन, अहिले चाहिँ अब रेस्ट गरौँ भन्दा पनि रेस्ट छैन क्या। यसरी नै हामी चाहिँ बिजी भइराख्न पाउँदा चाहिँ हजुर भइरहोस् भन्ने चाहिँ हाम्रो चाहना छ सबैको।
यसरी अझै कन्टिन्युस फुटबल चाहिँ। धन्यवाद तपाईँको टाइमको लागि, हामीलाई सानो बहिनी इन्टरभ्यू दिनुभयो, खुसी लाग्यो अञ्जना।